दर्शकहरू, देशमा कोरोना भाइरसको महामारी फैलिने आशंकासँगै देश यति बेला लकडाउनमा छ। लकडाउन भएको पनि आज एक साता पुगिसकेको छ। नेपाल सरकारले आफ्ना देशका जनतालाई महामारी फैलिनबाट रोक्न र कोरोना भाइरसबाट बचाउनका लागि भनेर लकडाउन गर्ने निर्णय गरेसँगै पहिलो एक साताको समयावधि समेत पुरा भइसकेको छ। देश यति बेला प्राय ठप्प नै छ। देशका आन्तरिक उडान देखि लिएर होटल व्यवसायीहरूदेखि लिएर सम्पूर्ण यातायात सेवा समेत यति बेला ठप्प छ। यति बेला देश ठप्प भएको बेला जनताहरू घरभित्र बसिरहेका छन् र सरकारको लकडाउनलाई समर्थन गरिरहेका छन्। सरकारले विभिन्न समयमा विभिन्न नियमहरू लगाएर जनतालाई घरभित्रै बसेर सुरक्षित रहन आग्रह गरेसँगै बर्दिया जिल्लामा पनि जनताहरूले यसको पूर्ण पालना गरेको देखिन्छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले पछिल्लो समय जिल्लाका 8वटा स्थानीय तहमा सामान खरिद गर्नका लागि, किरानाका सामानहरू खरिद गर्नका लागि भनेर केही पसलहरूको नामावली सहित टाँसेपछि यति बेला जनताहरू समय अवधिमै रहेर सामानहरू खरिद बिक्री गरिरहेका छन्। प्राय सुनसान हुने बर्दिया जिल्लाका ठुला बजारहरू यति बेला सुनसान नै छन्। लकडाउनका कारणले गर्दाखेरि बर्दिया जिल्ला यति बेला लकडाउनको पूर्ण पालना भएको जिल्लाको रूपमा हेरिन्छ। भारतको बराई जिल्लासँग टच भएको यो बर्दिया जिल्ला यसरी हेर्दा पनि अत्यन्तै जोखिमपूर्ण अवस्थामा मानिन्छ। तर पनि जोखिम भए पनि प्रहरी प्रशासन र बर्दिया जिल्लाका राजनीतिक दलका नेताहरूले बर्दियालाई सुरक्षित राख्न भरमग्दुर प्रयास गरेको आवाज जनतालाई भएको छ। पछिल्लो समय सरकारले लकडाउन गरेपछि प्रतिपक्ष दल नेपाली कांग्रेस के गरिरहेको छ? हामी नेपाली कांग्रेसले गरिरहेका कामहरू र उसले उठाइरहेका कदमहरूको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ बर्दिया जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं सङ्घीय सांसद सञ्जय कुमार गौतम, जो नेपाली कांग्रेस बर्दियाको पार्टी सभापति हुनुहुन्छ। आज बर्दिया जिल्लामा रहेको नेपाली कांग्रेसको पार्टी अफिसलाई समेत उहाँले क्वारेन्टाइन बनाएर एउटा नमुनाको काम गर्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद ज्योतिजी।
के गर्दै हुनुहुन्छ? प्रतिपक्ष दल कांग्रेस के गरिरहेको छ?
यति बेला वास्तवमा हाम्रो बर्दिया जिल्ला एकदमै संवेदनशील जिल्ला छ। यो 70 किलोमिटर भारतको सिमानासँग हामी खुला सिमानासँग छौँ र यो कैलाली र बाँकेको बिचबाट जति पनि मान्छेहरू त्यहाँको नाकामा अलिकति अवरोधको अनुभूति गरेर आउने मान्छेहरू यो बाटोबाट भित्र आउने र भारतका धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यो बाटोबाट आउने गरेको हुँदा यहाँ चाहिँ नि धेरै नै ठुलो चुनौती हामीले सामना गर्नु परिरहेको छ। र वैदेशिक रोजगारमा पनि बर्दियाका धेरै मान्छेहरू बाहिर गएको र अहिले घर फर्केको परिस्थितिमा यो चुनौती हाम्रो अगाडि झन् ठुलो बढेको छ। त्यसकारण हामी यसमा संवेदनशील छौँ। हामी हाम्रा सम्पूर्ण शक्ति लगाएर हाम्रो स्रोतहरूको परिचालन गरेर हाम्रा साथीहरूलाई मोबिलाइज गरेर हामी यसलाई कसरी हुन्छ काउन्सिलिङ गर्ने र जनतामा चेतना दिने कार्यक्रममा हामी अगाडि बढाएका छौँ। र सरकारले जुन अहिले यो लकडाउनको निर्णय गरेको छ यो स्वागत योग्य छ। ल यो यसलाई सफल पार्नमा पनि हाम्रो अहम भूमिका रहेको छ। र बर्दिया जिल्लामा जसरी सुरक्षा निकायका साथीहरू, प्रहरी प्रशासन र स्वास्थ्यकर्मीहरू जसरी परिचालित हुनुभएको छ र स्थानीय निकायका साथीहरू जसरी परिचालित हुनुभएको छ त्यो उदाहरणीय छ। र यसले बर्दियाको यो अभियानलाई अधिकतम सफलताको बिन्दुमा पुर्याएर अहिलेसम्म हामी बर्दियालाई सुरक्षित राख्न सफल भएको छौँ।
तपाईँ बर्दिया जिल्ला क्षेत्र नम्बर 1 को सांसद पनि हुनुहुन्छ, त्यसरी पनि बुझ्न जरुरी छ। तपाईँको प्रशासन र प्रहरीसँग कतिको सहकार्य भएको पाउनु भएको छ? यो लकडाउनको अवधिमा तपाईँसँग प्रशासन र प्रहरीले सहकार्य गरेर अगाडि बढेको पाउनु भएको छ कि छैन? के छ अवस्था?
स्थानीय प्रहरी र प्रशासन स्थानीय स्वास्थ्यकर्मीहरूको ठुलो योगदान छ। उहाँहरूले जुन किसिमको प्रयास गर्नुभएको छ त्यो स्वागत योग्य छ र उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर राज्यले जुन किसिमले यसमा इनिसिएसन लिनुपर्ने हो, यो खालि के भने प्रचारमा, टिभीमा कुराहरूमा मात्रै भएको छ। अहिलेसम्म ज्योतिजी 7 दिन भइसक्यो लकडाउन भएको, अहिलेसम्म स्वाब कलेक्सन गर्न सक्ने क्षमता हामीसँग छैन। मैले माननीय मन्त्रीजीसँग पनि कुरा गरेँ, मैले माननीय मुख्यमन्त्रीजीसँग पनि कुरा गरेँ कि बर्दियामा तपाईँहरूले कमसेकम अहिले भनौँ न, तपाईँले अब चाइनाबाट सामान आएको पनि, खरिद गरेर लिएर आएको सामान आएको पनि आज तेस्रो दिन हो, तर अहिलेसम्म पनि हामीले राज्यबाट प्राप्त गर्ने कुनै पनि सामानहरू प्राप्त गर्न सकेका छैनौँ। र यो चाहिँ नि दुर्भाग्यपूर्ण कुरा हो, किनभने यहाँका जनताको जीवनसँग यति ठुलो खेलवाड राज्यले गर्न चाहिँ नि पाउँदैन। खालि कुरा गरेर, प्रचार गरेर, काठमाडौँमा बसेर ठुल्ठुलो विज्ञप्ति जारी गरेर मात्रै पनि पुग्दैन। जनता आज त्रस्त छन्, भनौँ न, कतिपय मान्छेहरू बिचल्ली परेको छ, बाटोबाट घर फर्किन सकेका छैनन्। इन्डियाको बोर्डरमा कतिपय मान्छेहरू जाम भएर बसेको छ। हामीले क्वारेन्टाइनका व्यवस्थाहरू गरेका छौँ, स्थानीय स्तरमा पनि गरेको छौँ। मैले त आज नेपाली काङ्ग्रेसको पार्टी कार्यालयलाई नै क्वारेन्टाइनलाई को व्यवस्था गरेर त्यसको सम्पूर्ण व्यवस्थापन आफूले गर्ने भनेर चाहिँ नि यहाँको स्थानीय नगरपालिकालाई भौतिक व्यवस्थापनका लागि मैले सुम्पेको छु स्थानीय सरकारलाई। यसरी हामीहरूले हरेक नागरिक तहबाट यसलाई सहयोग गर्दा गर्दै पनि सरकारले जुन किसिमको एफोर्ट गर्नुपर्ने हो, यति बेला सरकारले कन्जुसी गर्ने होइन, यति बेला सरकारले मन सानो पार्ने होइन, सारा देश सरकारसँग छ नि त। हामी सम्पूर्ण जनता, सम्पूर्ण राजनीतिक कर्मीहरू आज यो अभियानलाई सफल पार्नमा लागेको बेलामा सरकारको अझ जति किसिमले हुनुपर्ने थियो त्यो चाहिँ नि भएको छैन। मलाई त कस्तो दुःख लागेको छ भने सामान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य पनि यसको यति बेला एउटा कारण बनेको छ कि हाम्रो लागि भनेर म चाहिँ नि बडा चिन्तित भएको छु अहिले।
जस्तो बर्दिया जिल्लाको अवस्था हेर्दाखेरि मानेज्यू कस्तो छ भने अधिकांश मानिसहरू रोजगारीको लागि भारत जाने र गरिबीको रेखामुनि भएका बर्दिया जिल्लाका मानिसहरू धेरै बसोबास गर्छन् र तपाईँ एउटा बर्दिया जिल्लाको प्रतिनिधित्व गर्ने एउटा सांसद पनि हुनुहुन्छ।
हजुर
अब रोजगारीमा गएका मान्छेहरू फर्केर आउन नपाउने, घरमा भएकाले समेत रोजगारी गर्न नपाउने भयो भने सरकारले किन यस्तो मानिसहरूलाई हेर्न जरुरी छ कि नै, राहतको प्याकेजहरू ल्याउन जरुरी छ कि नै?
हजुर हजुर। एक
तपाईँको प्रतिपक्ष दल अहिले कहाँ छ, के गरिराखेको छ?
होइन, स्थानीय स्तरमा पनि यसको स्थानीय सरकारले पनि यसको केही हदसम्म व्यवस्थापन गरिसक्नुपर्ने हो। मैले स्थानीय सरकार प्रमुखहरूसँग पनि यो विषयमा कुरा गरेको छु र सरकारले पनि राहतका प्याकेजहरू प्रचुर मात्रामा लिएर आउनुपर्छ। बर्दिया जस्तो जिल्ला हेर्नु, किसानै किसानले भरिएको जिल्ला एकातिर छ, अर्को समस्या तुरुन्तै आउँदैछ हामीसँग। यसपालिको मौसमको प्रतिकूलताले गर्दाखेरि रबी बालीमा धेरै ठुलो नोक्सान भएको छ। किसानले तोरी स्याहार्न पाएनन्, मसुरो स्याहार्न पाएनन्, केराउ स्याहार्न पाएनन्, चना स्याहार्न पाएनन्। अब एउटा गहुँ खेतमा छ, अब एक 4-5 दिनमा त्यो गहुँ काट्ने बेलामा हुन्छ। अब किसानहरूलाई कसरी उनीहरूको खेतसम्मको पहुँच पुर्याउने हो, कसरी त्यो वातावरण बनाउने हो, त्यो राज्यले त्यो विषयमा पनि गम्भीरतापूर्वक सोच्नुपर्छ। मैले स्थानीय प्रशासनसँग, प्रमुख जिल्ला अधिकारीसँग पनि यो विषयमा कुरा गरेको छु कि तपाईँले सुरक्षा समितिको उसमा किसानहरूलाई राहत दिनका लागि एकातिर राहत प्याकेज दिनुपर्नेछ, मजदुरहरूलाई बिहान के खाउँ बेलुका के खाउँ भइसक्यो, उनीहरूलाई सहयोग पुर्याउनु पर्नेछ। एकातिर स्वास्थ्यको दृष्टिकोणले पनि अहिलेसम्म तपाईँ स्वाब कलेक्सन गर्न सक्ने वातावरण सरकारले बनाइरहेको छैन। सुरक्षाकर्मीहरू यो चाहिँ नि तपाईँको स्वास्थ्यकर्मीहरूमा सन्तास छ, उनीहरूले पाउनुपर्ने इक्विपमेन्ट पाएको छैन, उनीहरू आफू सुरक्षित हुन सकेनन् भने, उनीहरूले यो कोरोनाबाट आफू जोगिन सकेनन् भने कसरी सेवा पुर्याउँछन्? यस्तो जीव ज्यानलाई हत्केलामा राखेर यसरी दिनरात खट्ने स्वास्थ्यकर्मीहरूको जीवनका विषयमा पनि त सरकार गम्भीर देखिएन नि। खालि कुरा मात्रै गरेर त काम चल्दैन। त्यहाँ यति बेला यो सबै चुनौतीहरू हाम्रो बिचमा छ।
जस्तो कि पछिल्लो विवादास्पद एउटा कुरा के आइरहेको छ भने चाइनाबाट जुन सामान नेपाल सरकारले खरिद गरेर ल्यायो व्यापक भ्रष्टाचार भयो भन्ने कुरा आइरहेको छ।
मिडियामा र सोसल उसमा चाहिँ नि सोसल मिडियाहरूमा यो कुराहरू मैले पनि देखेँ। अहिले म यो विषयमा कमेन्ट गर्न चाहन्न। यो त्यस्तो भएदेखि त्यसको एउटा सर्टेन प्रक्रियाहरू होला। अहिले त चाँडोभन्दा चाँडो जसरी हुनसक्छ राज्यले जनतालाई राहत दिनु पर्यो र यो इक्विपमेन्टहरू, यो साधनहरू, यो चाहिँ स्वाब टेस्ट गर्ने, स्वाब कलेक्सन गर्ने मिडियाहरू रगतमा अभाव भएको न्युजहरू आइरहेको छ, स्वास्थ्यकर्मीहरूको मनोबल टुटेको कुराहरू आइरहेको छ। कसरी यसलाई हामीले मेन्टेन गर्ने र आम जनतालाई यसप्रति जागरुक बनाएर अगाडि लिएर जाने भन्ने कुरा हो। यो अपूर्व सफलता हो। अहिले लकडाउनलाई जसरी बर्दियाली जनताले, जसरी नेपाल अधिराज्यभरिको पनि समाचार म सुन्दैछु, जसरी सहयोग पुर्याएको छ त्यो चाहिँ नि ऐतिहासिक छ, त्यो चाहिँ नि वास्तवमा सराहनीय छ। नेपाली जनताको प्यासेन्स देखेर चाहिँ नि हामीले गर्व गर्नुपर्छ। तर नेपाली जनता आफ्नो देशमा आउन नपाएर इन्डियाको बोर्डरमा अहिले भर्खर मैले समाचार हेर्दै थिएँ, यो तपाईँको चाहिँ नि दार्चुलामा 500 जना जति मान्छे बिचली परेर बसेको छ। यस्तै यहाँ नेपालमा पनि धेरै मान्छेहरू हाम्रो बोर्डरमा पनि बिचली परेर बसेको छ। यो विषयमा सरकारले अझ बढ्ता गम्भीर भएर व्यवस्थापन गर्नुपर्छ र अझ थप क्वारेन्टाइनहरूको व्यवस्था गर्नुपर्ने भए त्यसको लागि व्यवस्थापनको पक्षलाई मिलाउनुपर्छ र कर्मचारीहरूको, स्वास्थ्यकर्मीहरूको, सुरक्षाकर्मीहरूको मनोबललाई उच्च राख्नुपर्छ।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस बर्दिया जिल्लाका सभापति एवं सङ्घीय सांसद सञ्जय कुमार गौतम। हामीले उहाँलाई बर्दिया जिल्लाको अवस्था के छ र सरकारले अबको दिनमा के गर्नुपर्छ भनेर प्रश्नहरू गरेका थियौँ। उहाँले अहिलेसम्म बर्दिया जिल्लामा कुनै पनि किसिमको त्यस्तो स्वास्थ्य सम्बन्धी सामग्रीहरू नपुगेको भनेर जानकारी गराउनु भएको छ। वास्तवमा नेपाल सरकारले लकडाउन गरेको आज सातौँ दिन बितिसकेको छ। सातौँ दिन बित्दा पनि अहिलेसम्म बर्दिया जिल्लामा त्यस्ता कुनै स्वास्थ्य सम्बन्धी सामग्रीहरू आएको हामीले पनि पाएका छैनौँ र यदि त्यस्तो भने भोलि यो स्थिति एकदम भयावह रूपमा अगाडि बढ्ने देखिन्छ। जसरी जनताले सरकारलाई लकडाउनमा साथ दिएका छन्, त्यसै गरी पनि सरकारले पनि जनताका लागि विभिन्न किसिमका राहत प्याकेज ल्याउन नेपाली काङ्ग्रेसका सांसदले बर्दिया जिल्लाबाट समेत माग गर्नुभएको छ। हस् त, धन्यवाद। म टिभी जर्नलिस्ट ज्योति पन्थी पनि बिदा माग्छु। नमस्कार।